दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सोधाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पूर्व प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई कारबाही गर्ने तयारीमा सरकार। वर्तमान गृहमन्त्रीले भने जारी परिसकेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको शेरबहादुर देउबाको भनाई। देउबाको स्वास्थ्यमा अझै समस्या, नेताहरू भन्छन् धेरै कमजोर हुनु भएको छ। आन्दोलन दमन गर्ने ओली लेखक खपाङ्गु सहित फौजदारी कसुरमा अनुसन्धान गर्न माग गर्दै रिट दायर। मधेसका मुख्यमन्त्रीले राजीनामा दिएपछि भयो स्वीकृत। विपिन जोशीको मृत्यु भएको पुष्टि। विपिनको डिएनए परीक्षण सन् 2023 को अन्त्यतिरै हत्या भएको पुष्टि। र दर्शक महानुभावहरू, चुनावमा धुलिसात हुने भएपछि नेकपा एमालेको हालत खराब। बक्यौदा तिर्न उद्योगीहरूलाई कार्तिक 2 गतेसम्मको अल्टिमेटम, नतिर्ने सबै उद्योगको लाइन काटिने, विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गरिने, सभामुखले सांसद पुनर्स्थापनाको बारे दलहरूसँग छलफल गर्ने, प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा 10 थान रिट पेश लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, निवर्तमान प्रधानमन्त्रीमाथि कारबाही गर्नुपर्ने माग राख्दै आमरण अनसन बस्दै आएका आसामका मदन बुढालाई गृहमन्त्री ओमप्रकाश अर्यालले अनसन तोड्न आग्रह गरेका छन्। बुढाले 3 बुँदे माग राख्दै अनसन बसेका हुन्, जसमा तेस्रो बुँदामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री र सिडिओ माथि आन्दोलनका क्रममा गोली प्रहार गर्ने जिम्मेवारमा रहेका व्यक्तिहरूलाई निष्पक्ष छानबिन गरी कारबाही गरिनुपर्ने भनिएको थियो। यसबारे गृहमन्त्री अर्यालले भने यो चाहिँ जारी परिसकेको छ। अर्यालले पीडितले न्यायका लागि जुन संयन्त्र रोज्छन्, जाँचबुझ आयोग वा नियमित फौजदारी प्रणाली त्यही अनुसार कानुन सम्मत कारबाही हुने उनले बताएका छन्। उनले थप भनेका छन्, कानुन सम्मत रूपमा दर्ता हुनुपर्दछ, दर्ता नहुने हो भने कारण खुलाउनु पर्दछ र जिम्मेवारी लिनुपर्दछ। न्यायको बाटो अवरुद्ध गर्ने व्यक्तिलाई राज्यले चिन्नु पर्दछ र उसले जिम्मेवारी लिनुपर्दछ। इतिहासले पनि यसलाई मूल्याङ्कन गर्ने समेत उनले बताएका छन्। अन्तत दर्शक महानुभावहरू, आन्दोलन दमन गर्ने ओली, रमेश लेखक, खपाङ्गु सहित फौजदारी कसुरमा उजुरी परिसकेको खुलासा भएको छ। जेनजी आन्दोलनमा दमन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खपाङ्गुमाथि फौजदारी कसुरमा अनुसन्धान गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको हो। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा आफ्नै निवासभित्र साङ्गठिक आक्रमणमा परेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा 34 दिनपछि सार्वजनिक भएका छन्। आज पार्टीको केन्द्रीय समिति बैठकमा भाग लिन उनीहरू एकसाथ सानेपा स्थित काङ्ग्रेस कार्यालय पुगेका हुन्। गाडी केही परै रोकेरै उनीहरू हिँड्दै कार्यालय प्रवेश गरेका थिए। बाहिर कार्यकर्ताहरूको भिड लागेको थियो। दर्शक महानुभावहरू, दुवैजना प्रेस देखिन्थे। शरीर र अनुहारमा चोटको निशाना बाहिरबाट देखिएन। आर्जु मुस्कुराइरहेका थिइन् भने गम्भीर मुद्रामा देउबा रहेका थिए। देउबाले समर्थकहरूलाई नमस्कार गर्दै कार्यालय छिरेका थिए। उपसभामुख पूर्णबहादुर खड्काले उनलाई स्वागत गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच देउबाले खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी समेत दिएको जानकारी प्राप्त भएको छ। यतिबेला नेपाली काङ्ग्रेसमा पुस्तान्तरण तथा सभापतिलाई यति बेला निकै ठुलो दबाव परिरहेको अवस्थामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको जानकारी प्राप्त भएको छ। जनजी आन्दोलनपछि पहिलोपटक काङ्ग्रेस मुख्यालय सानेपामा केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गरेपछि देउबाले खड्कालाई कार्यवाहक सभापति दिएको घोषणा गरेका हुन्। मैले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक तोकेको छु, जिम्मेवारी अनुसार काम गर्नुहोला देउबाले भने। उपसभापति खड्कालाई कार्यवाहक सभापति दिन संस्थापन पक्षबाटै माग भएको थियो। छिटो 15औं महाधिवेशन गर्ने दबाव परिरहेका बेला देउबाले खड्कालाई कार्यवाहक सभापति तोकेको जानकारी प्राप्त भएको छ। देउबाले जेनजी शहीदहरूलाई पनि श्रद्धाञ्जली दिएका थिए। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सानेपा स्थित पार्टी कार्यालयमा मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै उनले जेनजी शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त समेत गरेका हुन्।
दर्शकबिन यता भने प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा धमाधम रिट पेश गर्ने क्रम जारी छ। कानुन व्यवसायीहरूले हालसम्म 10वटा रिट दर्ताका लागि पेश भएको बताइएको छ। आज बिहानदेखि अधिवक्ता प्रेम राज सिलवाल, अधिवक्ता कुन्तीनाथ शर्मा पौडेल, युवराज सफल पौडेल, विपना शर्मा र आयुष बडाल तथा मकबुल मिया लगायतले ती रिट सर्वोच्चमा पुर्याएका हुन्। रिटमा प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको दावी गरिएको छ। असंवैधानिक रूपमा नियुक्त प्रधानमन्त्रीबाट भएका सबै निर्णयहरू बदर गर्न रिटमा माग गरिएको छ भने प्रधानमन्त्री र सरकारले गरेका निर्णयहरूको कार्यान्वयन रोक्न अन्तरिम आदेश पनि जारी गर्न माग गरिएको छ। सर्वोच्च अदालतले आजदेखि रिट सहित नयाँ मुद्दा दर्ता गर्न सुरु गरेसँगै प्रतिनिधि सभा विघटन विरुद्ध रिट पुगेको हो। भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा सर्वोच्च अदालतमा आगजानी र खण्डहर भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सभामुख देवराज घिमिरेले सांसद पुनर्स्थापन बारे दलहरूसँग छलफल गर्ने भएका छन्। सभामुख देवराज घिमिरेले राजनीतिक दलहरूलाई छलफलमा बोलाएका छन्। सांसद पुनर्स्थापनाका विषयमा छलफल गर्न सभामुख घिमिरेले बुधबार बिहान 9 बजे दलहरूलाई बोलाएका हुन्। छलफलका लागि सभामुखले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई बोलाएका छन्। छलफलमा विघटित सांसदका प्रमुख सचेतक सहभागी हुनेछन्। स्रोतका अनुसार सभामुखले दलहरूसँग संसद विघटन, सांसद पुनर्स्थापना सहितका विषयमा छलफल गर्ने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली पोलिसी इन्स्टिच्युट एनपीआईले विदेशमा रहेका नेपाली नागरिकहरूका लागि मतदानको व्यवस्था गर्न आग्रह गर्दै निर्वाचन आयोगलाई 9 बुँदे नीति सिफारिस गरेको छ। विदेशमा रहेका नेपाली नागरिकहरूका लागि बाह्य मतदानको व्यवस्था आउँदो फागुन 21 गतेको चुनाव र त्यसपछिका सम्भावित उपायहरू शीर्षकको नीति सिफारिस एनपीआईले निर्वाचन आयोगका आयुक्त जानुका तुलाधार र अन्य पदाधिकारीहरू तथा सचिव माधव पन्तलाई बुझाएको छ। विश्वका धेरै देशहरूले विभिन्न विधि प्रयोग गरेर विदेशमा रहेका नागरिकहरूलाई मतदानको अधिकार कार्यान्वयन गरेको उल्लेख गर्दै एनपीआईले विदेशमा रहेका नेपालीहरूका लागि मिश्रित प्रकारको बाह्य मतदान विधि सुझाव दिएको छ। मेक्सिकोले सन् 2024 को सङ्घीय निर्वाचनमा र फिलिपिन्सले सन् 2025 को चुनावमा विदेशमा रहेका नागरिकहरूलाई मतदानको अधिकार प्रदान गरेका थिए। मेक्सिको र फिलिपिनका अनुभवबाट सिक्दै नेपालका लागि मिश्रित बाह्य मतदान मोडेल, दूतावासमा प्रत्यक्ष मतदान, हुलाक मार्फत मतदान र इन्टरनेटमा आधारित आइई भोटिङ अपनाउन सकिने एनपीआईले प्रस्ताव गरेको छ। लाखौं नेपाली नागरिक काम, अध्ययन वा अन्य प्रयोजनका लागि विदेशमा रहेको सन्दर्भमा उनीहरूलाई राष्ट्रिय निर्वाचनमा मतदान गर्ने मौलिक अधिकारबाट वञ्चित हुन नपरोस् भन्नका लागि उनीहरूलाई मतदानको अवसर प्रदान गर्ने एनपीआईका अध्यक्ष खगेन्द्र राज ढकालले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कृष्ण बहादुर महराले बयान दिएका छन्। बयानमा सञ्चार मन्त्री हुँदा बधाई दिन आएपछि चिनिया वाङलाई चिनेको बताएका छन्। पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्धको अभियोग उप आजबाट थुनचेक सुरु हुँदैछ। बहस हुनु अघि काठमाडौँ जिल्ला अदालतमा उनीसँगै दर्शक महानुभावहरू बयान लिएको थियो। यो सँगै दर्शक महानुभावहरू, सन् 2079 पुस 10मा चिनिया नागरिक ली हासोङले इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करीमा संलग्न कसुरमा महरालाई प्रतिवादी कायम गरिएको हो। चिनिया सुन तस्कर दाओजिन वाङसँगको सम्पर्कको कारण महरा सुन तस्करीमा संलग्न देखिएको सीआईबीको अनुसन्धानमा निष्कर्ष रहेको छ। सरकारी वकिल र सीआईबीका अनुसन्धान अधिकृतहरूको बयानमा महराले वाङसँगको आफ्नो कनेक्सन स्वीकार गरेका छन्। यसैबीच सञ्चार मन्त्री भएका बेलामा चिनिया नागरिक वाङ आफूलाई बधाई दिन आएको र त्यस बेलादेखि नै उनलाई चिनेको महराले बताएका छन्। म सञ्चार मन्त्री हुँदा चिनिया नागरिक वाङ फलफुल लिएर मलाई बधाई दिन आएका थिए।